सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो।
संसारको सबैभन्दा अग्लो अग्लो हिमालय हामी कहाँ छ भनेपछि त्यो पनि त त्यसको प्रतीक पनि त हो नि।
हाम्रो साथमा हुनुहुन्छ यो झन्डा, जसले यो तपाईँ चाहिँ 5 किलो झन्डा बनाउनुको लागि चाहिँ 2019 सालको संविधान मसौदा तयार हुँदा विशेष भूमिका निर्वाह गर्नुभएको छ, शङ्करनाथ रिमालजी हुनुहुन्छ। र
भने अनन्त भन्छ यो प्रोफेसनलाई, त्यसलाई हाम्रो चाहिँ नि वैदिक महत्त्व चाहिँ भनौँ, हाम्रो वास्तुशास्त्रमा चाहिँ नि अनन्त भन्छ।
कुनाबाट छरिएर रहेर पनि राष्ट्रिय झन्डा दिवसलाई हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई यहाँबाट न्यानो अभिवादन र जय मातृभूमि भन्न चाहन्छु। आज हाम्रो दोस्रो राष्ट्रिय झन्डा दिवस हो। दोस्रो राष्ट्रिय झन्डा दिवस हामीले किन मनाइरहेका छौँ भन्ने कुरामा पनि मैले के जानकारी दिन चाहेँ। 1962 डिसेम्बर 16 अर्थात् 2019 साल पौष 1 गते अहिले भएको जुन हाम्रो झन्डा संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको र त्यो दिनदेखि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको तपाईँको चाहिँ आधिकारिकता पाएको दिनलाई हामीले स्मरण गर्दै विश्वभरि रहेका नेपालीहरूले नेपालको झन्डालाई फहराउने एउटा विशेष पर्वको स्थापना हुनुपर्छ भन्ने माग गर्दै आज हामीले राष्ट्रिय झन्डा दिवस मनाइरहेका छौँ। र आज हामी माइतीघर मण्डला सँगसँगै सुर्खेतको वीरेन्द्र चोकमा पनि आज दोस्रो राष्ट्रिय झन्डा दिवस मनाइँदैछ। र सम्भवतः जो जहाँ हुनुहुन्छ उहाँले राष्ट्रिय झन्डालाई बोकेर तपाईँको चाहिँ राष्ट्रिय झन्डा दिवस मनाइरहनु भएको छ जस्तो मलाई लाग्छ। र म के विश्वास दिलाउन चाहन्छु भने हामी कुनै राजनीतिक पार्टीसँग आस्था राख्दैनौँ र राजनीतिक पार्टीभन्दा देशको झन्डा माथि हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा पहिले देशको झन्डा हामी नेपालीले उठाउनुपर्छ र देशको झन्डा उठाएर तपाईँको चाहिँ राष्ट्र समृद्ध, राष्ट्रको पहिचानलाई तपाईँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो भन्न चाहन्छु। र विशेष गरेर अहिले पछिल्लो समयमा नेपालको जुन विकृति भइरहेको छ झन्डाका कोडहरू परिवर्तन गरिदिने, झन्डाका तपाईँको चाहिँ कलरहरू नै परिवर्तन गरिदिने, किनाराहरू बोर्डरहरू परिवर्तन गरिदिने, साइज परिवर्तन गरिदिने जुन तपाईँको चाहिँ दुस्साहस भएको छ, यो दुस्साहसको विरुद्धमा पनि आवाज उठाउनलाई हामीले यो कार्यक्रम गरिरहेका छौँ। कहिले तपाईँको चाहिँ चन्द्रमाको चाहिँ कोणहरू परिवर्तन गरिदिने, कोण बढी राखिदिने, घटी राखिदिने, कहिले सूर्यको कोण घटी बढी राखिदिने। वास्तवमा भन्यो भने 90% नेपालीलाई त नगर्नेसम्म यो चन्द्रमामा कतिवटा कोण छ र सूर्यमा कतिवटा कोण छ पनि थाहा छैन। कतिवटा कोण छ, त्यो कोणले के म्यासेज दिन्छ पनि कसलाई थाहा छैन। भनेपछि हामीले झन्डा बोकेको कि कुनै एउटा रुमालको टालो बोकेको, झन्डा बोकेको हो भने झन्डाको सबै कुरा थाहा हुनुपर्छ हामीलाई, होइन? भोलि कसैले चाहिँ तपाईँको चाहिँ हामी विदेश घुम्न जाउँला, कसैले सोधिदिएला तेरो झन्डाको विषयमा भन्न भन्ला, त्यो बेलामा तपाईँको चाहिँ के नेपालमा फोन गरेर सोध्ने अथवा तपाईँको गुगलमा हेर भन्ने, कम्तीमा पनि हामीले हाम्रो देशको झन्डाको बारेमा थाहा हुनुपर्छ। जसरी हामीलाई हाम्रो आफ्नो परिचय थाहा छ, हाम्रो घर, हाम्रो वासस्थान सबै थाहा छ भने हामीलाई यो राष्ट्रको शानको रूपमा रहेको यो 5 कुने यो झन्डा छ, यो झन्डाको पनि तपाईँको चाहिँ सबै जानकारी हुनुपर्छ। र जसलाई थाहा छैन आजै विनम्र अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले यसको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ, यसको तपाईँको चाहिँ पढाइ हुनुपर्छ विद्यार्थीहरूलाई स्कुलमा, कलेजमा, अनि मात्र यो झन्डाको तपाईँको स्वाभिमान, मान र सम्मान विश्व सामु जान्छ। तपाईँ 5 कुने झन्डा भनेर तपाईँको चाहिँ रातो र चन्द्र सूर्य, चन्द्र सूर्य रन्जेलसम्म चाहिँ हाम्रो देश हुँदैन भन्ने भएर चाहिँ हुँदैन। चन्द्र सूर्य हरेक देशमा छन्, तर यो चन्द्र सूर्यमा किन चन्द्रमामा 8वटा कोण राखियो सबैलाई थाहा हुनुपर्छ। किन यो सूर्यमा 12वटा कोण राखिएको छ सबैलाई थाहा हुनुपर्छ। यो निलो किनारा किन राखिएको छ सबैलाई थाहा हुनुपर्छ। यो बिचमा सिमरिक किन राखिएको छ यसको अर्थ के हो सबैलाई थाहा हुनुपर्छ। र यो सेतो नै किन राखियो यो सबै थाहा हुनुपर्छ। झन्डाको कोण कोण थाहा हुनुपर्छ, तब मात्र तपाईँ हामी नेपाली हौँ भने हाम्रो रातो र चन्द्र सूर्य पनि हामी फहराउन सक्छौँ। हेर्नु, भिडियो बनाएर फोटो बनाएर मात्र तपाईँको चाहिँ यसको सार्थकता आउँदैन, यसको वास्तविक सारभूत तथ्य थाहा हुनुपर्छ। जसलाई थाहा छैन उहाँलाई आजदेखि अध्ययन गर्नुपर्छ र हरेक वर्ष राष्ट्रिय झन्डा दिवस सगौरवका साथ चाहिँ विश्वभरि नेपालीहरूले मनाउनुपर्छ भन्न चाहन्छु।
मनाउनुपर्छ। र आजको कार्यक्रममा हामी के के गर्दैछौँ अब?
आजको कार्यक्रममा विशेष गरेर सबभन्दा ठुलो कुरा त हामीले यति मान्छे जम्मा गरेका छौँ। यो मान्छे जम्मा गर्नु भनेको उहाँहरूलाई अब राष्ट्रिय झन्डाको विषयमा थाहा हुन्छ, उहाँहरूले अरूलाई बताउनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ।
अरू पनि आउँदै हुनुहुन्छ, मान्छे त थपिँदै हुनुहुन्छ।
यसो छ, अब सेड्युल पनि तपाईँको चाहिँ एकदम जाडो मौसम भएर अलिकति गाह्रो भएको हो। अब मिडियाहरू सबै आइसक्नु भएको छ। अब जति यति भाइ साथी जम्मा हुनुभएको छ, म त अति नै हर्षित छु, किनकि सामाजिक काममा यसै तपाईँले राजनीतिक पार्टीको भन्दा बाहिरको कार्यक्रममा मान्छेहरू जम्मा हुनै छोडे होइन। यति धेरै मान्छे जम्मा हुनु भनेको हाम्रो लागि त गौरवको विषय हो भन्न चाहन्छु। र सम्भवतः यो वर्ष हामीले यति गरौँ, अर्को वर्ष विश्वको कुना कुनामा नेपाली राष्ट्रिय झन्डा दिवस मनाउँछन्, त्यही नै हाम्रो लागि गर्वको कुरा हो भन्न चाहन्छु। हस् त, धन्यवाद।
जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य, जय स्वाभिमान।
तरिकाले राष्ट्रिय गानमा सहभागी हुने भएको कारणले गर्दा हामीले झन्डा दिवस सँगसँगै झन्डाको प्रयोग सँगसँगै राष्ट्रिय गान गाउँदा कसरी बस्ने त, हामी हाम्रो राष्ट्रिय गान बस्दा हाम्रो पोज कस्तो हुनुपर्छ भन्ने पनि हामीले चाहिँ हरेक ठाउँमा जान्छौँ, हामी हरेक ठाउँमा गएर यही सिकाउँदै आइरहेका छौँ। हामीले राष्ट्रिय गान गाउनेमा सबै अगाडि पर परको जति पनि साथीहरू हुनुहुन्छ सबैजना आफ्नो ठाउँमा सतर्क मोडमा बसिदिनु। राष्ट्रिय गान गाउँदाखेरि हामीलाई धेरैतिर सिकाइयो छातीमा हात राखेर राष्ट्रिय गान गाउनुपर्छ भनेर, तर कार्यविधि जब पढियो कार्यविधिमा लेखिएको थियो राष्ट्रिय गान गाउने बेलामा सतर्क मोडमा बस्नुपर्छ, छाती चौडा गर्नुपर्छ र शिरलाई ठाडो पारेर राष्ट्रिय गान गाउनुपर्छ भनेर भनिएको रहेछ। हामीलाई के सिकाइयो त भन्दाखेरि छातीमा हात राखिसकेपछि हामी एकदमै राष्ट्रवादी हुन्छौँ, देशको माया छातीमा छ भनेर सिकाइयो। आचार संहिता एकातिर दौडाइयो, हामीलाई एकातिर दौडाइयो र स्कुलका साना साना नानी बाबुहरूलाई पनि तपाईँ चाहिँ घोप्टे मुन्टी लगाएर तपाईँ छातीमा हात राखेर राष्ट्रिय गान गाउन सिकाइयो। त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ त भन्दाखेरि कि त हाम्रो कार्यविधि नै चेन्ज हुनु पर्यो, यदि होइन भने कार्यविधि अनुसारको हामीले राष्ट्रिय गान गाउनु पर्यो भनेर हामीले अहिले चाहिँ राष्ट्रिय गान गाउँदाखेरि सतर्क मोडमा राष्ट्रिय गान गाउने र सतर्क मोडमा राष्ट्रिय गान गाएर राष्ट्रप्रति समर्पित हुने भनेका छौँ। र त्यसै अनुरूप जसले झन्डा बोक्नु भएको छ, झन्डा राष्ट्रिय गान गाउने बेलामा झन्डा भएको अवस्थामा दाहिने हातमा झन्डा बस्छ र देब्रे हात चाहिँ सतर्कै रहन्छ। जोसँग झन्डा छैन, झन्डा नहुने मान्छेलाई दुईटै तपाईँको चाहिँ सिधा हात राख्ने भनिन्छ। त्यसैले गर्दा अब हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ र खुसीको कुरा के छ भने हामीले केही दिन अघि मात्र नेपालको सिमाना सम्बन्धी एउटा गीत अडियो रिलिज गरेका थियौँ, त्यसको भिडियो बन्न बाँकी थियो। त्यो अडियो चाहिँ आज हामी पहिलो पटक अहिले यहाँ यो राष्ट्रिय गानभन्दा पछाडि बजाउँदैछौँ। तपाईँहरू सम्पूर्णले त्यसलाई साथ दिनुहुनेछ भनेर विश्वास लिएको छु भन्दै अहिले हामी राष्ट्रिय गानमा सहभागी हुन्छौँ। राष्ट्रिय गानमा सहभागी हुँदा झन्डा बोक्ने साथीहरूले दाहिने हातमा झन्डा बोक्ने र जसले झन्डा बोक्नु भएको छैन उहाँहरूले सतर्क मोडमा राष्ट्रप्रति समर्पित भएर हामी राष्ट्रिय गान गाएर त्योभन्दा पछाडि औपचारिक कार्यक्रम अझ अगाडि बढाउनेछौँ। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ यो झन्डा जसले यो तपाईँ चाहिँ 5 किलो झन्डा बनाउनुको लागि चाहिँ 2019 सालको संविधान मसौदा तयार हुँदा विशेष भूमिका निर्वाह गर्नुभएको छ, शङ्करनाथ रिमालजी हुनुहुन्छ। र त्यसै गरी झन्डालाई फेर्ने बेलामा यो झन्डा फेरियो भनेदेखि हामी छोड्ने छैनौँ, हामी पछि हट्ने छैनौँ भनेर एउटा अडान लिनुभएको थियो पूर्व प्रधान सेनापति महारथी रूपाङ्गद कटवालज्यू। उहाँ बाटो जाम भएर थोरै तपाईँको चाहिँ पुल्चोक आइपुग्नु भयो भन्नुभएको छ। हाम्रो यो कार्यक्रम अलि अगाडि बढ्दै जाँदा उहाँ पनि आइपुग्नुहुन्छ। र हामी आज वास्तवमा यो झन्डा फेर्ने तयारीमा थियौँ। जसले तपाईँको चाहिँ झन्डाको जिम्मेवारी लिएको थियो ऊ मान्छेले बिहानदेखि मोबाइल स्विच अफ गरेर बसिरहेको छ, जिम्मेवारी वहन गरेको छैन। झन्डा आइपुगेको खण्डमा हामीले झन्डा फेर्छौँ, यदि होइन भने पनि यो झन्डा हामीले आजभन्दा 13 दिन अगाडि हामीले नै आएर फेरेको झन्डा हो, यो झन्डा च्यातिएको छैन। यो च्यातिए पछाडि हामी फेरि अर्को फेर्छौँ भन्दै अहिले हामी राष्ट्रिय गानमा सहभागी हुन चाहन्छौँ। हस्त धन्यवाद। राष्ट्रिय गान।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ताली बजाइदिनु न। धन्यवाद सर।
हामीले अस्ति मात्र तपाईँको चाहिँ सिद्ध्याएको राष्ट्रिय गीत हो यो, सिमाना सम्बन्धी गीत छ। यो गीतमा शब्द मेरो र तिलक बस्नेतज्यूको यसमा चाहिँ स्वर छ र यो गीत सिमाना सम्बन्धी गीत हो। यो चाहिँ हाम्रो रिलिज गीत हो।
सबैले ताली बजाउनु साथी हो। यो रिलिज हुन्छ, अडियो हुनुहुन्छ। नेपाली गोर्खालीको रगत, गोर्खाको वीरताले काप्यो सारा जगत। सन्गे पिल्लर दब्यो देशको स्वर, आफ्नै देश नबचाउने के नेपाली हो। कोही छौ कि वीर सपुत यो धरतीमा आऊ, कोही छौ कि वीर सपुत यो धरतीमा आऊ, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। सब हात माथि। शाबास। ल है। लिपुलेख हाम्रै हो सुस्ता कालापानी। सबले भनौँ। लिपुलेख हाम्रै हो सुस्ता कालापानी। टेक्नै दिन्न बैरीलाई हामी स्वाभिमानी। सिमानामा सेना छैनन् नमलामी गाउँमा, विदेशीको लात्ती बुट बुद्ध जन्म्या ठाउँमा। कोही छौ कि वीर सपुत यो धरतीमा, कोही छौ कि वीर सपुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। ल है नेपाली हो।
बचाउनुपर्छ, त्योभन्दा पनि पहिले हामीले हाम्रो देशको झन्डा बचाउनुपर्छ, स्वाभिमान बचाउनुपर्छ र सिमाना बचाउने कुरा भनेको सिमाना त गौण कुरा हो, सिमाना गौण कुरा हो।
दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता। दार्जिलिङ सिक्किम गढवाल पुर्खाकै हो वीरता। शान्ति खारेज गरेर खोसी ल्याउँ फिर्ता। रोटी पानी हाम्रो शरीरभित्र, किन मुटु काप्दैन हेर्दा देशको चित्र। कोही छौ कि वीर सपुत यो धरतीमा, कोही छौ कि वीर सपुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ, अनि पर्खा लगाइआऊ। ल है, लास्ट अब लास्ट, सबको झन्डा माथि सबको झन्डा माथि राखेर
राष्ट्रलाई समर्पण गरौँ र राष्ट्रिय झन्डा दिवसलाई भव्य रूपमा सम्पन्न गरौँ। चाँडै नै यो यसको म्युजिक भिडियो पनि आउँदैछ, त्यसको लागि यिनै फुटेज हामीले प्रयोग गर्नेछौँ भन्ने विश्वास लिएका छौँ। र
छैनौँ भागे हो कि होइन? गोर्खालीका सन्तान हामी भाग्ने छैनौँ भागे, बरु प्राण दिनेछौँ यही धरतीका लागि। आए गोली बारुद गरी हाम्रो घरमा बरु लड्न तयार छौँ खुकुरीको धारमा। सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खाल लगाऊ। Thank you so much.
यसमा यो शब्द मेरो हो र यसको लय चाहिँ हाम्रो तिलक बस्नेतजीले गर्नुभएको छ। हामीले यो सिमाना मिचिँदा सुस्ता पुगिसके पछाडि जब हामीले सुस्ताको भूभागमा हामी पुगेका थियौँ, त्यो बेलामा सुस्ताको जुन पीडा छ, सुस्ता भनेको नवलपरासीमा पर्छ, त्यसको 5 नम्बर वडाका 265वटा घर सुस्तामा पर्छन् र त्यहाँमध्ये 3000 जना जनता छन्, जो मध्ये 297 जनासम्म मात्र नेपालको नागरिकता छ, अरू सबै न त इन्डियन हुन् न त नेपाली हुन्। हामी माइतीघर मण्डलामा बसेर सुस्ता र लिपुलेख हाम्रो भनेर सुस्ता लिपुलेख अथवा चाहिँ कालापानी हाम्रो हुनेवाला छैन। सबभन्दा ठुलो कुरा हामीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले हामीमा एकता हुनु पर्यो। हामीमा एकता भइसके पछाडि तपाईँले कुटनीतिक पहल गर्नु पर्यो भन्ने हाम्रो माग हो। र हामीले यो गीतबाट यही मेसेज दिन खोजेका छौँ। सन्देश यही हो कि हामीले कराउँदैमा गीत गाउँदैमा नेपालको सिमाना फिर्ता आउनेवाला छैनौँ। तर के चाहिँ हुन्छ भन्दाखेरि युवामा एक प्रकारको तपाईँले जागरण चाहिँ आउनेवाला छ र यसै अनुरूप हाम्रा पूर्व प्रधान सेनापति महारथी पङ्कज कटुवालज्यू यस बेला हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र
यो 7 सालभन्दा पहिले त हामी एकदम सङ्कुचित भएर बसेका थियौँ, कसैलाई केही पनि थाहा थिएन। अनि जस्तो बनाए पनि हुन्थ्यो, जे बनाए पनि हुन्थ्यो। 7 सालपछि जब हामी यहाँ बाहिर दुनियाँमा गइसकेपछि 17-18 सालतिर त्यहाँ चाहिँ युनाइटेड नेसन्सबाट के एउटा खबर आएछ भनेदेखि तिमीहरूको झन्डा त के हो, यो स्ट्यान्डर्ड पनि छैन। एउटा मन्त्री आउँछ एक्लै झन्डा लिएर आउँछ, एम्बेसडर आउँछ आफ्नो झन्डा लिएर आउँछ, के हो यो, यसको मानक चाहिँदैन, झन्डा भनेको त्यो एउटा नेसनल स्ट्यान्डर्ड पनि हो भन्ने खबर आएपछि अब यसलाई चाहिँ standardise गर्नुपर्छ भन्ने पहल भयो।
蓝牙断开。蓝牙连 接成功。
त्यसको पहलको सिलसिलामा मलाई यो काम सुम्पियो। अनि मैले अध्ययन गर्दाखेरि के रहेछ भनेदेखि हाम्रो झन्डा त झन्डै झन्डै चाहिँ मानदेवको पालिदेखि नै यसको कुनै न कुनै रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइराखेको रहेछौँ। अब झन्डा कहिलेदेखि सुरु भयो भन्ने कुरा चाहिँ त्यो पत्ता लगाउन सकेन। अब अहिलेको हिसाबले पनि के भन्छ भने 400-500 वर्षको चाहिँ इतिहास छ भन्छ, तर जहाँसम्म मलाई लाग्छ यो हाम्रो इतिहास त्योभन्दा धेरै लामो छ झन्डाको बारेमा। अनि अब झन्डा कस्तो बनाउने के बनाउने भन्दाखेरि सबैभन्दा कुरा के भने हाम्रो परम्परा त चाहिने वैदिक कालदेखिको परम्परा, त्यसलाई तोड्नु पनि भएन। फेरि हाम्रो मुलुकको आफ्नो इन्डिपेन्डेन्सको हिसाबले हामीले झन्डा प्रयोग गरी आइरहेका छौँ, त्यो झन्डा फेर्ने पनि कुरा भएन।
蓝牙断开。
त्यसैले त्यसैलाई कायम गरिकन एउटा प्रपोर्सन दिनु पऱ्यो भन्दाखेरि मैले के गरेँ भने यो रातोलाई यतापट्टि 3 छ भने यतापट्टि 4 को चाहिँ एउटा रेक्ट्याङ्गल लिएँ, त्यसमा चाहिँ डायगोनल 5 आउँछ। यसलाई चाहिँ के भन्छ भने अनन्त भन्छ यो प्रोपोर्सनलाई। यसलाई हाम्रो चाहिँ वैदिक मतमा चाहिँ भनौँ, हाम्रो वास्तुशास्त्रमा चाहिँ अनन्त भन्छ। त्यसैले अनन्तको प्रोपोर्सनमा यो झन्डा गरेर यहाँ 45 डिग्री भयो, अनि यहाँ आएर यो बराबर यो बेस बराबर यो लिएपछि जहाँ आउँछ त्यो काटेपछि हाम्रो झन्डाको खाका बनिहाल्छ। त्यसपछि यसलाई बोर्डर चाहिँ नि मुनि पनि राख्ने भयो। अनि त्यो सूर्यचन्द्रको पनि यसबाट चाहिँ डायगोनल लिएर यसको विधि चाहिँ देखिएको छ र सूर्यचन्द्र पनि बनायो। अब सूर्यचन्द्र बनाइसकेपछि अब रातो भयो, रातो चाहिँ नि हाम्रो सगुनको रङ हो, सबै किसिमबाट सुहाउने रङ थियो। यो निलो भनेको फेरि अनन्तकै रङ हो, यो पनि अनन्त भइहाल्यो। अब चन्द्र सूर्यको बारेमा हाम्रो चन्द्र सूर्य पहिलेदेखि नै थियो, कहिले चन्द्र माथि कहिले सूर्य माथि राख्ने चलन छ। अब के गर्नुपर्छ भन्दाखेरि एउटा के प्रमाण पाइयो भन्नु होला भने हाम्रो शिव मतबाट पनि अथवा बौद्ध मतबाट पनि सूर्य भनेको प्राज्ञ, चन्द्र भनेको करुणा। त्यसैले करुणा भएन भनेदेखि राक्षस हुन्छ, प्राज्ञ भएर काम लाग्दैन, रावण थियो नाश भएर गयो। बुद्धमा करुणा थियो, बुद्ध हुनुभयो।
त्यसै कारणले करुणा नै माथि राख्नुपर्छ भनेर करुणा माथि राखेर यो बनायो। यसको छोटकरीमा भन्नुपर्दाखेरि यसको यति हो। र अर्को कुरा के छ भन्नु होला, यो ट्रायङ्गल चाहिँ नि हाम्रो चाहिँ यो हेर्दाखेरि यो उच्च हिमालको मुलुकको लागि ट्रायङ्गलभन्दा उपयुक्त हुन पनि थिएन। त्यसैले यो हाम्रो कायम पनि भयो र हाम्रो मुलुकको हिसाबले ट्रायङ्गल पनि सुहाउने पनि भयो र हाम्रो चाहिँ अनन्तको हिसाबले पनि हाम्रो अनन्तकालदेखि स्वतन्त्र भएर आएको मुलुकलाई अनन्तताले दिनुपर्छ भन्ने हिसाबमा पनि हाम्रो चाहिँ एकदम एकदम चाहिँ एउटा श्रेष्ठ झन्डा यही नै हुन्छ भन्ने हिसाबले पनि त्यही नै रेकमेन्ड गरेँ, त्यही नै पास भएर आयो। अनि यहाँहरू सामु यही झन्डा छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँको एउटा अलौकिक योगदानमा चाहिँ उहाँले चाहिँ यो झन्डाको जुन आकारको अघि कुरा गर्नुभयो, हाम्रो भाइ साथीहरूलाई अझै पनि झन्डाको महत्त्व थाहा छैन। हामी बारम्बार हाम्रै भाइ साथीलाई बुझाउनमा हामी व्यस्त छौँ। हामीले झन्डा प्रयोग गर्ने, झन्डाको हामी यहाँ कुरा गरिरहेका छौँ, तपाईँको चाहिँ यसको मान सान सम्मानका कुरा गरिरहेका छौँ, विश्वमा फहराउने भनिरहेका छौँ। उहाँले अघि भनिसक्नु भएको छ यो तपाईँको चाहिँ 4 र 3 को अनुपात, 3 र 4 को अनुपात भनेको चाहिँ यो अनन्त अनुपात हो भनेर भनिएको छ। र यो अनन्त अनुपात भनेको तपाईँको चाहिँ पाइथागोरस अनुसार पनि पर्छ र त्यसरी वास्तुशास्त्र अनुसार पनि पर्छ। यो म हिजो उहाँलाई भेट्न गएको थिएँ।
म एउटा कुरा भनौँ, तपाईँले पाइथागोरस होइन, अब यो शुल्ब शास्त्रमा पाउँछ। यो चाहिँ नि तपाईँको चाहिँ नि झन्डै झन्डै 400 BC पहिलेको पाइथागोरसभन्दा पहिले नै हाम्रो चाहिँ नि शुल्ब शास्त्रमा यो 3-4 प्रोफेसनको प्रोफेसन भइरहेको छ। त्यसैले यो तपाईँले पाइथागोरसको नाउँ लिनु पनि गल्ती हो।
त्योभन्दा पनि पहिले भनेपछि यो मानदेवको पालाभन्दा पनि पहिले र 2019 साल अथवा 1962
यो हेर्नु, यो शुल्ब शास्त्रमा लेखिएको छ र त्यो बेलामा पनि कुनै कसैको घर बनाउनु पर्यो, केही वेदी बनाउनु पर्यो भनेदेखि 3-4 को प्रपोर्सनको ट्रायङ्गल बनाएर 90 डिग्री गरेर गराउने चलन यो हाम्रो चाहिँ 400 BC भन्दा पनि 400 वर्ष पहिले, पाइथागोरसभन्दा पनि 200 वर्ष पहिले हामी कहाँ आइसकेको चलन हो यो।
यो पनि हामीलाई आज नयाँ कुरा थाहा भयो। र यसै अनुरूप यो एकचोटि बिचमा नेपालको राष्ट्रिय झन्डा नै परिवर्तन गर्नुपर्छ भनेर पनि केही राजनीतिक शक्तिहरूले तपाईँको चाहिँ कदम उठाएका थिए र त्यो राजनीतिक शक्तिले त्यो बेलामा यति ठुलो जनदबाब सिर्जना गरे भित्री भित्री रूपमा, राजनीतिक रूपमा कि नेपालको राष्ट्रिय झन्डा झन्डै झन्डै फेरिने अवस्थामा पुगिसकेको अवस्था थियो। यो आजभन्दा 10-12 वर्ष अगाडिको घटना हो। र त्यही बेलामा चाहिँ आफ्नो स्ट्यान्ड लिएर यदि खबरदार यदि झन्डा फेरिन्छ भनेदेखि यहाँ चाहिँ जे पनि हुनसक्छ भनेर एउटा चाहिँ स्ट्यान्ड लिएर त्यो झन्डालाई बचाउने एउटा अग्रज व्यक्तित्व, राष्ट्रको सिमानामा तपाईँको चाहिँ सदैव तपाईँको चाहिँ अग्रसर रहने एउटा अग्रज व्यक्तित्व र हाम्रो अभियानका एउटा सार्थक खम्बा भन्छौँ हामीले, पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटवालज्यू आज हामीसँग हुनुहुन्छ र उहाँहरू दुईजना अग्रज हुनुहुन्छ। उहाँले सिमानाको विषयमा तपाईँको धेरै ठुलो चाहिँ तपाईँको चाहिँ लडाइँ गर्नुभएको छ, देशको शान्ति सुव्यवस्थाको विषयमा लडाइँ गर्नुभएको छ भने उहाँ जो हुनुहुन्छ उहाँले नेपालको अहिले भएको तत्कालीन राष्ट्रिय झन्डाको तपाईँको चाहिँ आकारको एउटा स्वरूपमा चाहिँ उहाँले ढाल्न सफल हुनुभएको छ। 1962 डिसेम्बर 16 को दिन अर्थात् 2019 साल पौष 1 गते संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको भन्ने तपाईँको चाहिँ प्रमाणीकरण भएको छ र त्यसैलाई हामीले चाहिँ विश्वव्यापीकरण रूपमा मनाउने अभियानका स्वरूप आज हामीले यो चाहिँ पौष 1 गतेलाई राष्ट्रिय झन्डा दिवस को रूपमा मनाएका छौँ र यसै अन्तर्गत आफ्ना केही भनाइहरू र झन्डाको विषयमा सागर्भिक विषय प्रस्तुत गरिदिनु हुनुको लागि म पूर्व प्रधान सेनापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँहरू सबैलाई। मलाई यो राष्ट्रिय झन्डा देख्दाखेरि जहाँ जहाँ यो राष्ट्रिय झन्डा फहराएको हुन्छ त्यहाँ त चाहिँ त्यो नेपालीहरूको रगत उम्लेर आएको जस्तो हुन्छ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, रातो रगत यो हाम्रो, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे न शान हाम्रो। अरू जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जगत यो जगतमा तप्दो छ बलियो, रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य, जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो यो शान हाम्रो। अब यो झन्डाको विषयमा यहाँ झन्डा विज्ञहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, तपाईँहरू सबैलाई थाहा छ। यो झन्डा चाहिँ यो वेद पुराणमा अध्ययन गर्ने विशेषज्ञहरूलाई थाहा छ। यो ऋग्वेदमा पनि नेपालको झन्डाको आकारको विषयमा, चन्द्र र सूर्यको विषयमा धेरै वर्णन गरिएको छ। तपाईँहरू सबलाई थाहा छ, हाम्रो मठ मन्दिरहरूमा 13औं शताब्दीमा स्थापित भएको चन्दन मन्दिर हाम्रो जुम्लामा छ। त्यहाँ पनि राष्ट्रिय झन्डाको आकारहरू छ र हलेसी महादेवमा जानु भएको छ तपाईँहरू कति हो, यी पशुपतिनाथमा जानुभएको छ, गुजेश्वरीमा यो झन्डाका आकारहरू विभिन्न ठाउँमा परेका छन्। यो वैदिक विधि अनुसार यो चाहिँ धेरै पहिलादेखि, यो चाहिँ क्राइस्टको जन्मभन्दा पहिलादेखि नै यो ऋग्वेद जबसम्म यो अनन्तकाल यो चाहिँ यस्तो किसिमको यो झन्डा एउटा चाहिँ संसारको एउटा चाहिँ नमुना लायकको झन्डा, भेरी युनिक झन्डा। र यो चन्द्र सूर्य भन्ने कुरा चाहिँ अघि उहाँले विज्ञहरूले तपाईँहरूलाई सबै भन्नुभयो, मलाई धेरै जानकारी भयो। यो चन्द्रले भनेको चन्द्रले आफ्ना मित्रहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना सहयोगीहरूलाई शीतलको छाया दिन्छ। चन्द्रमाले के दिन्छ? शीतलता दिन्छ, आनन्द दिन्छ, होइन? मौनता दिन्छ, होइन? उसले सबैको संरक्षण गर्छ। घामले के गर्छ? घामले अति भइसकेपछि दुष्टहरूलाई, शत्रुहरूलाई, बैरीहरूलाई जलाएर नष्ट गर्दछ। घामको चाहिँ माने, चन्द्रमाको माने त्यो हो। यी कोणका, यी चन्द्रमाका, यी केही एङ्गलहरूका मानेहरू विभिन्न कुराहरू माने लाग्छन्, जो विशेषज्ञहरूले बताउन सक्दछन्। धेरै मान्छेले झन्डाको विषयमा धेरै एसेहरू पनि लेखेका छन्। तर मलाई के लाग्छ भने विश्वमा यस्तो झन्डा कसैको कोही पनि छैन। यो नेपालको एउटा चाहिँ शान र सौन्दर्यको झन्डा हो र सम्पूर्ण नेपालीहरूलाई सबै जात जाति, भाषा, भेगी, धर्म, सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा राख्ने झन्डाको एउटा प्रतीक हो। नेपाल र नेपालीको शान र गौरव हो। यसले नेपालको युनिटी अनि इन्टेग्रिटीलाई, राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय स्वतन्त्रलाई, राष्ट्रिय सम्प्रभुतालाई जनाउँछ। त्यसकारणले यो झन्डा हाम्रो लागि अति नै मान्य छ, उच्च किसिमको छ। सम्पूर्ण नेपालीहरूको यो चाहिँ एउटा आधारको कुरा, शक्तिको कुरा, यो चाहिँ सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ साझा सम्पत्ति र साझा शक्ति हो। सम्पूर्ण यो चाहिँ नेपालीहरूको एउटा चाहिँ गौरवको चाहिँ एउटा चाहिँ सिम्बल हो यो। It's a unity of symbol, it's a unity of integrity and symbol of Nepal र नेप्लिजहरूको। त्यसैले सारा नेपालीको साझा सम्पत्ति हो, यसलाई हामीले गौरव गर्नुपर्छ। यहाँ मलाई बोलाएर यो एउटा दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबलाई धन्यवाद छ। यो झन्डा सम्पूर्ण नेपालीको साझा सम्पत्ति र साझा शक्ति हो। यो झन्डाको मुनि सबैले आश्रय पाउँछन्। नेपाल सम्पूर्ण नेपालीहरूको एउटा साझा मूलघर हो। त्यो मूलघरभित्र रहने सबै सम्पूर्ण नेपाली, सबभन्दा पहिला हामी नेपाली हौँ, अनि पछि मात्रै हाम्रो जात, धर्म, भेगी, भाषी, दलहरू इत्यादि कुराहरू आउँछन् भन्ने मेरो विश्वास हो। यसैमा नेपालीहरूको शान र सौन्दर्य छ, यसैमा हामी विश्वास गरौँ ताकि नेपालीहरूलाई कसैले पनि ठुलो चलाउन सक्दैन। जबसम्म नेपालीहरू हामी अरिङ्गालको गोलो भएर एक ठाउँमा नेपाल र नेपाली भएर बस्न सक्छौँ। धन्यवाद छ। जय नेपाल।
धेरै धेरै धन्यवाद उहाँलाई। यो झन्डाको विषयमा हामीले जति नै कुरा गरे पनि कम हुन्छ। अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ र अन्तिम अवस्थामा हामी रहिरहँदाखेरि विशेष गरेर यो माइतीघरमा जुन राखिएको यो झन्डा छ, यो झन्डा 30 फिट लामो झन्डा छ। यो झन्डा आज हामीले फेर्ने अन्तिम तयारीमै थियौँ। आज हामी फेर्छौँ जस्तो लागिरहेको थियो। झन्डा हुन त 13 दिन अगाडि हामीले नै फेरेको झन्डा हो। तपाईँको यो झन्डा विशेष कारणवश झन्डा बनाउनेले नै तपाईँको चाहिँ तयार भएन भन्ने खबर गरेर हामीले त्यसलाई तपाईँको चाहिँ अहिले पोस्टपोन पनि गऱ्यौँ। आज हाम्रो प्लानिङ चाहिँ यो झन्डा फेर्ने नै योजना थियो र सम्भवतः यो झन्डा हामीले हरेकचोटि च्यातिँदाखेरि फेर्ने नै गरेका छौँ। हामी आफै पनि गर्व गर्छौँ। यो झन्डा अहिले नयाँ नै छ, यसलाई फेरिरहनु पर्ने आवश्यक छैन। तर हामी के भन्छौँ भने हरेक सरकारी कार्यालयमा, हरेक नगरपालिकामा, गाउँपालिकामा हामी गइरहँदाखेरि त्यहाँ झन्डा अनिवार्य एउटा झन्डा राख्नुपर्छ। त्यो झन्डा राख्ने पनि तपाईँको कार्यविधि छ। त्यो झन्डा तपाईँको 6 फिटको झन्डा राख्नुपर्छ भनेर कार्यविधि बनाइएको रहेछ। तर के भयो भन्दाखेरि झन्डा राखिएको छ, पोहोर राखिएको झन्डा अहिलेसम्म फेरिएको छैन। झन्डाको कलर डिस्कलर भइसकेको छ, अर्कै कलर गइसकेको छ, च्यातिएका छन्, ध्वजा ध्वजा भइरहेका छन्। गाडीहरूमा तपाईँको चाहिँ प्रयोग गरेको देखिन्छ, यहाँ हाम्रो साझा यातायातहरूमा तपाईँको चाहिँ नेपाल यातायातमा प्रयोग गरेको देखिन्छ। झन्डा हेर्नु, झन्डाको किनारा सबै खाइसकेको छ, झन्डा तै पनि फरफरा हिँडिरहेका छन्। त्यो भनेको झन्डाको सम्मान होइन, झन्डाको अपमान हो। झन्डाको सम्मान गर्नको लागि झन्डाको कलरलाई तपाईँले जान दिनु हुँदैन, यसको च्यातिनु हुँदैन। यसको सिमाना च्यातिनु भनेको के हो? अहिले हाम्रो तपाईँ लिपुलेक र कालापानीको सिमाना खाए जसै गरी खानुभयो भने चाहिँ यसको सिमाना च्यातिँदै गयो भनेदेखि झन्डा पनि सकिँदै जान्छ, यता उतापट्टि सिमाना च्यातिँदै गयो भनेदेखि देश सकिँदै जान्छ। र हामी देश बचाउँदै, झन्डा बचाउँदै, हाम्रो स्वाभिमानलाई बचाउँदै अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ विशेष प्रण गर्न चाहन्छौँ। र यो राष्ट्रिय झन्डा दिवसको म संयोजक रहिरहँदा, राष्ट्रिय पोसाक दिवसको संयोजक रहिरहँदा मलाई के भन्न मन लाग्छ भने यो मेरो अथवा हाम्रो अथवा हामी दुईजना चारजनाको मात्र अभियान होइन, यो राष्ट्रको अभियान हो, सम्पूर्ण करोडौँ ती नेपालीहरूको अभियान हो, जसले तपाईँको चाहिँ चन्द्र र सूर्यलाई आफ्नो शान र सम्मानका साथ चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। विश्वको कुना कुनामा रहेका नेपालीले राष्ट्रिय झन्डा दिवस मनाउँदै गर्दाखेरि अर्को वर्षदेखि तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप लगायतका तपाईँको चाहिँ अफ्रिकन कन्ट्री सबैमा राष्ट्रिय झन्डा दिवस मनाउँदै गइयो भने अब हामीले जसरी पोसाक दिवस स्थापना गरेका थियौँ, जसरी हाम्रो तपाईँको चाहिँ एकता दिवस हुन्छ, त्यसरी यो झन्डाले पनि हामीलाई सबैलाई यो झन्डा मुनि राख्ने विश्वास हामीले चाहिँ गरेका छौँ। र आज आउनुभएका विशेष अग्रज व्यक्तित्वहरू, पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटवालज्यू, उहाँलाई मैले यही यति तपाईँको चाहिँ छोटो मन्तव्यको लागि उहाँदेखि चाहिँ दुःख दिएर बोलाएँ। त्यसै गरी चाहिँ वरिष्ठ इन्जिनियर हुनुहुन्छ उहाँ, उहाँले अब तपाईँको चाहिँ शहीद गेट पनि उहाँकै तपाईँको चाहिँ आर्किटेक्टमा इन्जिनियरिङमा बनेको भन्ने कुरा सुन्नुमा आएछ। र हामीले राजनीतिक दललाई मात्र सधैँ समेटेर राजनीतिक दलको मात्र अघिपछि हामीले लागिरहँदाखेरि हामीले झन्डालाई चाहिँ राजनीतिक पार्टीको सबैले बुझ्न सक्यौँ, राजनीतिक दलका झन्डालाई चाहिँ हामीले सत्य अनुसरण गर्न सक्यौँ, तर राष्ट्रको झन्डालाई हामीले अनुसरण गर्न सकेनौँ भन्ने हाम्रो ठम्याइ हो। र त्यसैले गर्दाखेरि अहिले हामी राष्ट्रिय झन्डाको मुनि छौँ। सधैँभरि राष्ट्रिय झन्डालाई सम्मान गरौँ। कसैले राष्ट्रिय झन्डाको दुरुपयोग गरेको छ, राष्ट्रिय झन्डालाई तपाईँको चाहिँ फ्याँकेको छ, च्यातेको छ, थोत्रो बनाइएको छ, त्यो देखिन्छ अथवा झन्डा तपाईँको चाहिँ झुकेको अवस्थामा देखिन्छ, झन्डा च्यातेको अवस्थामा देखिन्छ भने कृपया तपाईँहरू सबैले भन्दा हुन्छ, म झन्डा दिवसको अभियन्ता हुँ, यो झन्डा तपाईँले प्रयोग गर्नुहुन्छ भने बरु प्रयोगै नगर्नुहोस्, बरु त्यो झन्डा थुतेर राखिदिनुहोस्, बरु त्यस्तो खालको झन्डा प्रयोग गर्न नदिनुहोस् भन्दै आज हामी यो कार्यक्रमलाई अन्तिम अन्तिम बिट मार्दैछौँ। र योभन्दा पछाडि हाम्रो थोरै फोटो सेसन कार्यक्रम हुन्छ र त्यसै गरी हामीले राष्ट्रप्रति समर्पित हुन्छौँ भन्दै म यहाँबाट चाहिँ अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि।
ट्रायङ्गल छ। अनि यो अहिले बनेकोमा चाहिँ नि तपाईँको 3-4 को प्रोपोर्सनमा बनेको छ, जुन चाहिँ नि अनन्तको प्रोपोर्सनमा बनेको छ झन्डा। त्यसपछि तपाईँको चाहिँ नि निलो छ नि, निलोले त्यो रातो झन्डालाई निलोको बोर्डर छ नि, त्यो निलो बोर्डरले तपाईँको चाहिँ त्यो अनन्तकै ऊ हो, त्यो निलोले पनि उ गरेर राखेको छ। अब रातो भनेको शौर्यको रङ, तपाईँको खुसियालीको रङ होइन, हाम्रो सबै कुरामा चाहिँ नि शुभ कार्य गर्नुपर्ने रातै गर्ने, त्यो रातो त्यसको प्रतीक हो।
अनि यो चन्द्रमामा 8वटा हाम्रो कोण छ होइन, अनि सूर्यमा 12वटा छ, यसको मिनिङ चाहिँ के हो?
चन्द्र 12वटा, त्यसको के भन्नु होला भने सूर्यको 12 कला भनेर मानिएको छ, 12 महिना हुन्छ। त्यसको तपाईँको चाहिँ यो राशिको हिसाबले त्यो 12 मान्छ, त्यसैले सूर्यको 12 कला भनेको। चन्द्रमाको 16 दिनमा तपाईँको पक्ष सुरु हुन्छ, औँसीदेखि पूर्णिमासम्मको, त्यसैले 16वटा कला चन्द्रमाको मानिराखेको छ। त्यसमध्ये चाहिँ नि अर्धचन्द्र भएको हुनाले 8वटा चाहिँ नि माथिको देखिएको छ, तलको 8वटा नदेखाएको कारण त्यो।
ओभरअल झन्डाको सबै स्ट्रक्चरलाई वर्णन गर्दाखेरि सार संक्षेपमा कसरी गर्ने त?
ओभरअल वर्णन गर्दाखेरि त तपाईँको अब यो त्यो ओभरअल यो संक्षेपमा कसरी वर्णन गर्ने भने त्यो त एकदम।
त्यो हाम्रो मुलुकै चाहिने पनि पहाडी मुलुक हो भन्ने सन्देश त दियो नि यसले।
झन्डाको रूपबाट चाहिँ हाम्रो देशलाई चिन्ने मौका हुन्छ नि त, जुन तिन कुने झन्डा भन्दा बित्तिकै नेपाल।
होइन, तिनकुने झन्डा भन्दाखेरि एउटा झन्डाको आकारले पनि देखिने भयो। अर्को कुरो तिनकुने किन गर्यो भन्दाखेरि तपाईँको हाम्रो उच्च हिमालयहरू संसारको सबैभन्दा अग्लो अग्लो हिमालय हामी कहाँ छ भनेपछि त्यो पनि त त्यसको प्रतीक पनि त हो नि यो।
हजुर, हस्।